सो हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू जस्ट म चाहिँ कहाँबाट भ्लग स्टार्ट गरेको छु भनेपछि आज चाहिँ म गइरहेको छु ठ्याक्कै ठ्याक्कै बिर्सेँ क्या साथीहरू। आज म ठ्याक्कै गइरहेको छु साथीहरू होइन, जस्ट एउटा काम छ क्या साथीहरू, जस्ट त्यो बार्गेनिङ गर्नुपर्ने छ होइन, अनि जस्ट निस्किनु पर्ने हुन्छ हामीले चाहिँ यहाँबाट होइन। अनि भ्लग पनि कस्तो धेरै दिन भइसकेको थियो नि त भ्लग नआएको, अनि हाम्रो युट्युब फ्यामिलीहरूले पनि कमेन्ट गरेर राख्नु भएको थियो, त भ्लग बनाउँदैनस्, कहाँ जान्छ, के गरिरहेको छस् आजभोलि त केटीको चक्करमै लागिस् जस्तो छ भनेर यस्तो यस्तो कमेन्टहरू यति धेरै आयो होइन साथीहरू। अनि म त रिप्लाई पनि गर्न पाइँदैन होइन। अनि घाम पनि यस्तो लागिरहेको छ र मेरो साथीको बिहे छ आज, तेरो पनि त बिहे हुन्छ, तैँले कहिले बिहे गरेर आएको छस् भनेर पनि सोचिराख्नु भएको होला होइन। म चाहिँ अब कसले पालिदिने हो क्या यार, कसले पालिदिन्छ वाट के यार, त्यस्तो कोही छैन नि त। अनि साथीले चाहिँ मलाई निम्तो दिएको छैन, सुन्नु होला है त, उता बजिरहेको होला। साथीले मलाई बिहेमा निम्तो दिएन भनेपछि अब के गर्नु त गाइज, त्यही पनि गइदिनु पर्यो क्या होइन। उतातिर बजिरहेको छ क्या, उतातिर साइडतिर। अनि सो मेरो चाहिँ यो साइकल हो होइन, अनि साइकल पनि हजुरहरूले देखिराख्नु भएको होला। आज यति धनी छु, यति धनी छु, यति धनी छु होइन, म चाहिँ यहाँनिर पनि अर्को पनि बाइक मगाइदिन्छु क्या। साइकल चाहिँ यही हो होइन। अब कुरा चाहिँ अब ठुल्ठुलो गरिरहेको छ होला भनेर पनि तपाईँहरूले सोचिराख्नु भएको होला होइन। तपाईँहरूले सही सोचिराख्नु भएको छ साथीहरू। अहिले चाहिँ मैले यहाँनिर बाइक पनि मगाइदिन सक्छु, कार पनि मगाइदिन सक्छु, हेलिकप्टर पनि मगाइदिन सक्छु होइन। तर अहिले चाहिँ मठाउँ पैसा छैन नि, फेरि पैसा त छैन, तर सपनामा चाहिँ मैले 1 करोड भेटाएको थिएँ है त, सपनामा भेटाएको थिएँ। तर अहिले खल्टीमा चाहिँ छैन साथीहरू होइन। तर लाइक मैले चाहिँ सपनामा चाहिँ भेटाएको थिएँ होइन, तर खल्टीमा चाहिँ छैन अहिले। अब जस्ट कतिखेर आउँछ होइन हेरौँ होइन। हाम्रो काम के हो भने चाहिँ वेट गर्ने काम हो। अब आउँछ भने ठिक छ, आउँदैन भने पनि बाल भएन। सो त्योभन्दा अगाडि चाहिँ मैले के देखाउन गइरहेको छु भने चाहिँ हजुरहरूलाई होइन, हेर्नु न यस्तो छ, यहाँबाट त पुरै सिँढी सिँढी जस्तै छ क्या, यतातिर पनि त्यस्तै छ भने बवाल छ नि होइन। आज चाहिँ यो पानी हेर्नु न तलबाट यस्तो आइरहेछ, अनि पानी पनि यस्तरी बग्दिरहेछ नि त आज होइन। फेरि मोबाइल चढ्लेमै खस्ला र फेरि अलि म चाहिँ अलि धनी नै मान्छे हो क्या, धनी मान्छेको मोबाइल खसे पनि बाल हुन्न होइन, किनभने म ठाउँ मेरो उतातिर 10 कट्ठा जग्गा छैन गाइज, 10 कट्ठा जग्गा छ नि गाइज, त्यो बेच्न सक्छु नि त मैले, तर अहिले चाहिँ नबेचौँ जस्तो लागिरहेछ, किनभने अहिले म ठाउँ सुक्को पैसा छैन। तर पैसा सकिएपछि बेच्ने हो नि फेरि। उता मेरो पारीतिर 10 कट्ठा जग्गा छ क्या, त्यही बेचौँला नि, के छ र मोबाइल गयो भने हामीले अर्को आइफोनै लगाउँला नि, यो मोबाइल गिर्यो भने झन् राम्रो हुन्छ नि त, मेरो भ्लगिङको लागि झन् राम्रो हुन्छ, झन् क्वालिटी बेस्ट आउँछ गाइज। यो मोबाइल फालिदिउँ जस्तो लागिरहेछ। अनि बाउलाई यसो, बाउ मेरो मोबाइल त मैले जानेर खसा होइन, बाई लाइक आफै खसीको भनिदिनुपर्छ होइन। यस गाइज, तपाईँहरूले सही सुनिराख्नु भएको छ, मैले आइफोन 15 प्रो म्याक्स पाउँछु अब त नभनौँ, अब यो मोबाइल फालिसकेपछि पाउँछु भनायो, तर यो मोबाइल फालु कि नफालु, फालु कि नफालु भनेर म कन्फ्युजमा परिरहेको छु नि त। तपाईँहरूले कमेन्ट गर्नु है त, म कमेन्ट आएपछि त म फालिदिन पनि सक्छु होइन, फेरि म चाहन्छु नि मान्छे पनि हुँदै होइन, म छिटो छिटो पनि फालिदिन सक्छु। के गर्नु त यार, म यस्तो समस्या कन्फ्युज तनावमा परिदिरहेको छु कि फालु कि नफालु, फालु कि नफालु। फालिदिउँ गाइस, अहिले म फालिदिन पनि सक्थेँ होइन, तर नफालौँ भनेर मात्रै अहिले रोकिरहेको छ, किनभने फेरि कसले दिने हो क्या यार मोबाइल, मेरो त कोही छैन त आफ्नो मान्छे यार, कोही दिन्न यार गाइस, रहन्थ्यो यार, नफालौँ होइन। फेरि जग्गा बेच्न पनि नदिएपछि फेरि म के गर्नु होइन, त ससुरालीको जग्गा छैन, अब आफ्नो त आफ्नै हो, आफ्नो त बेचेर सब सकिसक्यो, ससुरालीको जग्गा पनि छैन नि त, नत्र ससुरालीकै बेचौँला भन्ने मेरो प्लान थियो। यताको तर्फबाट चाहिँ यो क्यामेराले ठ्याक्कै घामले खाइदिने रहेछ क्या, घामले क्यामेरालाई खाइदिने रहेछ भनाइयो। अनि जस्ट म चाहिँ एउटा अस्ति भर्खर एउटा गानाको ट्रेलर आएको होला, तपाईँहरूले हेर्नु भएको छैन होला सायद, मलाई त अब लफङ्गा नै भन्नुहुन्छ होला, हुन पनि म लफङ्गै हो, अब लफङ्गा मान्छेको काम पनि हुन्न। ओ my God, यो के हो यार, कसको पैसा खसिया छ त यार, हल्कामा लिनुहुन्न है गाइज मलाई, म 10 रुपियाँ कसको खस्या, what is this पैसा कता गयो त यार मान्छे कोही ऊ अङ्कल जानुभयो, उहाँकै पैसा खस्यो जस्तो छ। What is this पैसा? के भन्नु गाइस, यति सिधा मान्छे पनि बन्नु हुँदैन जस्तो लाग्छ होइन। तर के गर्नु, कति रुपियाँ छ गनिदिउँ न त होइन, के छ र। यस्तो पैसा भेटेर पनि के तालको यो भाग्य होला यार, ह्यात्तेरिका। तपाईँहरूले पैसा त भेट्नु भएको छैन होला होइन भविष्यमा। मैले चाहिँ आज गल्तीले भेटेको गाइस, ह्यात्तेरिका यार। ऊ अङ्कलको हो जस्तो लागिरहेछ, तर सुन्दै सुनेन यार, के बोलाउनु, यति पनि धर्म बन्नु हुँदैन जस्तो लाग्छ। तपाईँहरू त एक्साइटेड भइसक्नु भएको छ होला सायद, कति रुपियाँ छ होला यसको भेटाएको पैसामा भनेर होइन। कस्तो यार अङ्कलले यार 10-10 रुपियाँ मात्रै बोक्ने रहेछ, के तालको अङ्कल रहेछ यार, अलि बोक्नु नै आँट्ने धेरै होइन। तर पनि बाल छैन, दिइदिउँ भने तर बोल्दै नबोलेर ऊ अहिले त ऊ उहाँ पुगिसक्यो मान्छे। हेर्नु न, ऊ त्यहाँनिर त्यो झालनिर देखिरहेको होला, ऊ हेर्नु, ऊ त्यहाँ पुगिसक्यो, त्यो भैँसीले गइरहेको छ। त्यो मान्छेकै पैसा खस्यो जस्तो छ यार यहाँनिर। गर्नु के अब, साँझतिर आएपछि अब दिउँला त्यसलाई होइन, त्यस्तो तनाव लिनु पर्दैन। तर फेरि मैले चिन्या त छैन, अब यहाँ राखिदिएपछि त अरू पनि मान्छे हिँड्छ नि त। अहिले दुई चारवटा बाइक आउँछ, फेरि उसले उठाएर ट्याप्प उठाएर लगिहाल्छ क्या फेरि। अनि दिउँ भने पनि के दिनु, अब भेटाएको माल, अब के भन्नु त यार। यस्तो पैसा पनि कहिले भेटाइएला भन्ने पनि मलाई लागेको थिएन। तर कति रुपियाँ छ हजुरहरूलाई गनेर देखाइदिउँ न होइन, एक्साइटेडमा भइरहेको होला। गद्दी पनि गाइस तपाईँहरूले फोकस चाहिँ गर्नु हुँदैन, यो गद्दी अलि स्पेसियल गद्दी देखिरहेको होला होइन, हुन पनि यो स्पेसियल नै हो होइन। यो गद्दीको पछाडि चाहिँ हजुरहरूले लाग्नु हुँदैन। फर्स्टमा चाहिँ 10 रुपियाँ देखिरहेको छ, त्यही पनि प्यानले केरेमेरे भएको छ भने चाहिँ हेर्नु न गाइस, डट पिन लागेको छ है यहाँनिर। 10 रुपियाँ कसको खस्यो त यार, छ्या मलाई पापै लाग्ला जस्तो छ त यार, यो पैसा चाहिँ लग्नु हुँदैन जस्तो लागिरहेछ। त कसको होला त गाइस यार, त्यही मान्छे चाहिँ कहिलेको 10 रुपियाँ राखेको रहेछ। यो मान्छे 10-10 को मात्रै नोट बोकेको रहेछ, माटो के तर्को मान्छे रहेछ त। एउटामा त लेख्या जस्तो छ, हेर्नु न, प्यानको मसी चाहिँ लाएको छ एउटामा, तर यसमा नाम लेख्या छैन क्या, यो कसको हो भनेर नाम लेख्या छैन क्या। तर मलाई के लाग्छ भनेपछि नेपाल सरकारले होइन, जसको पनि पैसा हुन्छ नि, सबै पैसामा आफ्नो आफ्नो नाम चाहिँ लेख्न जरुरी छ जस्तो लाग्छ क्या मलाई। अनि पो थाहा हुने हो त यो यसको पैसा हो, यो उसको पैसा हो भनेर। तर कसरी थाहा हुने हो त गाइज, थाहा हुन्न नि होइन, मलाई त लाग्दैन कि। त्यही भएर नाम लेख्न जरुरी छ जस्तो लाग्छ क्या। तपाईँहरूसँग जति रुपियाँ पैसा छ नि गाइज, नाम लेखेरै बुझाउनु होला क्या अरू ठाउँ, किनभने चर्चा पनि हुन्छ नि त यो यसको पैसा हो भनेर, अर्कोले फेरि फिर्ता दिन सम्भावना बढी हुन्छ नि त। त्यही भएर नेपाल सरकारले नाम चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ मलाई। सो हजुरहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बाँकी गाइस मलाई निन्द्रा पनि लागिरहेको छ, आज चाहिँ भलक नहानौँ जस्तो लागिरहेछ, झ्याउ लाग्छ यार भलक हान्न पनि। अनि गाइस झ्याउ चाहिँ किन लाग्छ थाहा छ हजुरहरूले? लाइक कमेन्ट सब्सक्राइब गर्नु हुँदैन, त्यही भएर झ्याउ लाग्छ। आजकल चाहिँ डेली भलकै आइरहेको छैन, हेर्नु न, एक एक हप्ता पुरै ग्याप भइदिरहेछ। त्यो सबै हजुरहरूको साथ सपोर्टै दिनुहुन्न, अनि अलि हान्नु पऱ्यो, लाइक दबाउनु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, अनि पो भलकहरू आउँछ, त्यसै आउँछ यार ह्यात्तेरिका। त्यही भएर डिमोटिभेट भइन्छ। तर गलत कुरा हो नि त यार यस्तो यस्तो ह्यात्तेरिका। तर पैसा आयो भनेपछि त अब खुसी हुनुपर्ने हो नि त म होइन, के गर्नु यार, अर्काको पैसा आएर खुसी पनि किन हुने। अब मैले के सोचिरहेको छु गाइस होइन, पैसालाई यहीँ राखिदिउँ जस्तो लागिरहेछ। त्यो म अर्काको पैसा लगेर त्यो खाएर ठिक लाग्दैन क्या मलाई फेरि। त्यही भएर यो पैसालाई चाहिँ यहाँनिर राखेँ जस्तो लागिरहेछ, तर म राखिदिउँ जस्तो लागिरहेछ कि यो पैसामा कतै जादु सादु लगा होला, अर्को खाइसकेपछि पछि फेरि पेट सेट दुख्ला। र फेरि अस्ति एउटा बाजेले मलाई पैसा दिएको थियो, त्यो खाइसकेपछि रातभरि पेट दुखेर गाइस यस्तो हैरान भयो, यस्तो हैरान भयो होइन। त्यसपछि मैले त यो पैसा सैसा पछि लाग्दैन क्या आजकल। पैसा बरु नकमाऊ गाइस होइन, म भन्छु होइन, पैसा बरु नकमाऊ होइन, भलै पैसा नकमाए पनि तर नाम कमाए पनि जरुरी छ जस्तो लाग्छ क्या। त्यही भएर हजुरहरूले पनि यसो पैसामा नाम लेखिहाल्नु होला, आफ्नो नाम भनेको कहिल्यै पनि मेटिँदैन, मरे पनि के भन्छ, तर मरे पनि मान्छे मरे पनि नाम मतलब यहीँ रहन्छ नि त, यहीँ रहन्छ, धरतीमै रहन्छ नि त नाम। तर तपाईँ मर्नु भएको छैन, पैसा त जरुरी छ है त। फेरि मर्नु भएको छैन भने चाहिँ त पैसा जरुरी छ नि, जबसम्म बाँचेको छ मान्छे तबसम्म त पैसा जरुरी छ।
मरेपछि पो छैन भनायो, तर माथि पनि चल्छ कि के थाहा, मान्छेलाई थाहा छैन नि त, हामीलाई थाहा छैन। तर यहाँ छोडेर गएपछि माथि काम लाग्छ भनायो है। फेरि मेरो कुराहरू हजुरहरूले बुझिराख्नु भएको छ होला किन होइन, बुझिराख्नु भएको छैन होला भनेपछि म लफङ्गै सोच्नु होला मलाई, किनभने मेरो काम पनि छैन होइन खासै। अनि गाइस मेरो मिटअप भइरहेको थियो उतातिर, अब म निस्किनु पर्ने हुन्छ मिटअपतिर होइन। आज पनि शुक्रबार हो भनेपछि हाम्रो के कस्तो अर्को पनि भ्लग आउला जस्तो छ। यो चाहिँ जस्ट एउटा फाँडु भ्लग थियो होइन। सो हजुरहरूलाई अलिकता के भन्छ, अलिकता आफ्नो के भन्छ यार, सबैतिर सेयर गरौँ भनेर। अनि आज हेर्नु न रोडमै यस्तो पैसा भेट्यो यार, मैले त सपनामा भेटाउने मान्छे आज रियल लाइफमै भेटियो होइन। सो तपाईँहरूले चाहिँ माइन्ड गर्नु हुँदैन, ओहो यसले त पैसा भेटायो मैले त भेटाउन्न कहिले पनि। त्यो भिडियो हेर्नुहुन्न, अनसब्सक्राइब गरेर चाहिँ भाग्नु हुँदैन हजुरहरूले होइन, किनभने यो भाग्यले भेटिन्छ, हजुरहरूको भाग्यमा पनि भेटोस्। अबदेखि चाहिँ होइन, नभेटेपछि मेरै घरमा आउनु होला, म दिइदिन्छु हजुरहरूलाई पैसा होइन, त्यस्तो तनाव लिनु पर्दैन होइन। अनि आज जस्ट शुक्रबारको दिन हो भनेपछि केही न केही बवाल त होला नै जस्तो लागिरहेछ होइन। जस्ट हेर्नुपर्छ हामीले होइन के कस्तो हुन्छ होइन। आजको अर्को भ्लग होइन, यो चाहिँ हजुरहरूलाई यसो सेयर हानिदिउँ, किनभने एक हप्ता भइसकेको थियो हाम्रो च्यानलमा चाहिँ भ्लग नआउनु लागेको। आजभोलि चाहिँ रेगुलर भइरहेको छैन होइन च्यानलमा, किनकि अब खोइ के हो यार आजकल, के हो के हो यार, कस्तो यार। अनि त्यही भएर अबदेखि चाहिँ रेगुलर भ्लग हालु जस्तो पनि लागिरहेको छ होइन। जेपिटी भ्लग हाले पनि तर हाल्न चाहिँ हालु जस्तो लागिरहेछ। अनि हेरौँ अब के हुन्छ होइन, तर त्यही त हो नि, अब जे हुन राम्रो लागि हुन्छ भन्थ्यो, तर त्योभन्दा अगाडि हेर्नु न पानी पनि कस्तो आइरहेको छ होइन, तलतिर पानी छ फेरि यो साइकलको गेटअप। सो आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? राम्रो त थिएन होला, यो त बोरिङ बोरिङ भ्लग थियो होला। अनि अर्को भ्लग चाहिँ इन्ट्रेस्टिङ र दामी र बबाल आउला जस्तो लागिरहेको छ। हजुरहरूले त्यो भ्लग हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि नेक्स्ट भ्लगको लागि वेट गर्नु होला साथीहरू होइन। त्यही त हो नि, जति बोल्यो त्यति बोलौँ बोलौँ जस्तो मात्रै लाग्छ हजुरहरूसित, अरू त्यही त हो नि, अब हजुरहरूलाई बरु मन पर्दैन होला होइन। ल ठिक छ, नेक्स्ट भ्लगको लागि वेट गर्नु होला गाइज। अहिले चाहिँ यहाँबाट निस्किरहेछौँ होइन। ल bye bye and take care guys.